ओहो गाइज, 2082 को नयाँ वर्ष लागे सँगसँगै रोयल इनफिल्ड नेपालले फेरि पनि मलाई सरप्राइज गरेको छ गाइज। जुन चाहिँ हामीले 2025 को लागि रोयल इनफिल्ड नेपालको तर्फबाट मेरो विस लिस्ट थियो नि, त्यो मेरो चाहनाहरूलाई पनि पार गरेर यो रोयल इनफिल्ड नेपालको brand new Classic 350 with LED models नेपालमा आज भर्खर लन्च गरेको छ। जुन चाहिँ हामीले यसको एलइडी मात्रै होइन कि अरू पनि चेन्जेसहरू पाउँछ, त्यसको बारेमा म यो भिडियोमा तपाईँहरूलाई फुल डिटेल्समा जानकारी दिनेछु। यसको प्राइस के कस्तो छ, साउन्ड, सिट हाइट, यसको लुक्स, न्यू कलर्सहरू मलाई के कस्तो लाग्यो, सबको बारेमा जानकारी दिनेछु। You guys sit back, relax and enjoy this video. What is up everyone, I'm Nishank Shrestha. Welcome back to the channel. Or if you guys are new here, welcome to my channel. Please hit that like and subscribe button. यस्तो चाहिँ तपाईँहरूलाई बाइकहरूको, नेपालमा आउने नयाँ नयाँ बाइक्सहरूको रिभ्युजहरू, first impression, ride reviews, automotive सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने किप सब्सक्राइब। सो यस, आज हामीसँग छ the brand new royal फिल्डको क्लासिक 350 एलइडी मोडल्समा यो आज भर्खर लन्च भएको छ। This is my first impression, first look impression र फर्स्ट राइड पनि दिनेछु म तपाईँहरूलाई, मलाई कस्तो लाग्यो भनेर। अहिले हामीले पहिला अघि मैले इन्ट्रोमा भनेको जस्तै के के कुराहरू हामीले चाहेको थियो त्यो कुराहरू यसमा आएको छ र मेरो एक्सपेक्टेसन पनि यसले पार गरेर अरू चेन्जेस पनि ल्याएको छ, जुन चाहिँ मैले सोचेको पनि थिएन यति छिटै रोयल इनफिल्ड नेपालले चाहिँ हामीलाई सरप्राइज दिन्छ भनेर चाहिँ मैले सोचेको थिएन गाइज। सो यस सुरुमै कुरा गरौँ। सो इन्जिनको बारेमा थोरै कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ जे सिरिजको नयाँ 349 सीसीको इन्जिन हो। नयाँ भन्नाले अब जे सिरिजको जुन रिबन क्लासिकमा आएको थियो नेपालमा त्यही इन्जिन नै हो। बट यसको थोरै मलाई क्यारेक्टरहरू चलाउँदाखेरि चाहिँ थोरै डिफ्रेन्स पाएको छ, जुन चाहिँ अहिले मैले राइड गर्दाखेरि नै कुरा गर्नेछु। अनि सँगसँगै यो अरू चेन्जेसहरूले चाहिँ के कस्तो फिल गराउँछ त्यसको पनि राइड गर्दाखेरि नै कुरा गर्छु। सो यो इन्जिनको बारेमा कुरा गर्नुपर्दा 349 सीसीको इन्जिन हो। यसले पावर प्रड्युस गर्ने 20.2 BHP र 27 न्युटन मिटरको टर्क जेनेरेट गर्छ। It's a long stroke engine. And long stroke engine भइसकेपछि चाहिँ तपाईँहरूको यसको पिकअप जुन त्यो टर्क चाहिँ एकदम बेसी छ, पावरभन्दा पनि बेसी देख्नुभयो नि। सो राइड गर्दाखेरि म कुरा गर्छु यसको फिल कस्तो आउँछ, थम्ब यताउति सबैको बारेमा। बाँकी सबै कुरा सेम छ तपाईँको सिट हाइटदेखि लिएर होइन 805 mm ग्राउन्ड क्लियरेन्स पनि 170 mm अहिलेको नयाँ रिबनमा पनि राम्रै भएर आएको थियो। अहिले नेपालमा आएको सब एलइडी मोडल्सहरूको चाहिँ यो ब्रेक पनि, रियर ब्रेक पनि यहाँ माथिबाट आएको छ, जसले गर्दाखेरि तल चाहिँ छुँदैन। धेरै कम्प्लेन थियो नि पहिलाको मान्छेहरूको लागि, त्यो पुरानो सिङ्गल डिस्कमा पनि तलबाट थियो, यसको चाहिँ सबै अहिले माथिबाट आएको छ। यस इलिफेन्ट इन the रुमको बारेमा कुरा गरौँ। यसमा अहिले डुअल च्यानल एबिएस आएको छ। हामीले पहिल्यैदेखि धेरै मान्छेले खोजिरहेको चाहिँ डुअल च्यानल एबिएस, अगाडि पनि एबिएस आएको छ तपाईँले देख्न सक्नुहुन्छ, र पछाडि पनि एबिएस आएको छ। सो यस I'm finally एकदमै ह्याप्पी भएको छु जुन चाहिँ यसमा डुअल च्यानल एबिएस आएको छ, जुन चाहिँ मेरो विस लिस्ट नै थियो होइन। सो एलिफेन्ट इन the रुमको बारेमा चाहिँ कुरा गरौँ, बाँकी चेन्जेसको बारेमा म तपाईँहरूलाई कुरा गरिदिन्छु है त। सो बाँकी चेन्जेस चाहिँ यहाँनिर अन गरेर देखाइदिने, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले पाइलट ल्याम्प पनि एलइडी आएको छ, हेडलाइट पनि एलइडी आएको छ। सो यस अहिले चाहिँ सबै यो मोडल्स चाहिँ एलइडी मोडल्सहरूमा चाहिँ तपाईँहरूले अहिले मैले मेन्सन गरेको फेरि यो चेन्जेसहरू छ नि, यो चाहिँ सबैमा पाउनुहुन्छ तपाईँहरूले। जस्तै डुअल च्यानल एबिएस सबैमा पाइन्छ यो एलइडी मोडल्समा, एलइडी हेडलाइट र एलइडी यो पाइलट ल्याम्प। इन्डिकेटर चाहिँ स्टिल हेलोजन नै छ, बट I think बुलेटमा अरू यो क्लासिकमा चाहिँ इन्डिकेटर्स चाहिँ तपाईँको हेलोजन नै सुहाउँछ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? यो चाहिँ एलइडी आयो भने अलिक सुहाउँदैन कि जस्तो मलाई लाग्छ। बाँकी चाहिँ अब टाइम अनुसार सबै कुरा चेन्ज हुन्छ भनेको जस्तै। र अर्को तपाईँहरूलाई एकदम राम्रो कुरा गर्नु पर्दाखेरि स्पेसली हामीहरू जस्तो मान्छेहरूको लागि पनि एकदम राम्रो हुने कुरा चाहिँ यहाँनिर तपाईँहरूले चार्जिङ सकेट पनि पाउनुहुन्छ, युएसबी चार्जिङ सकेट। र त्यो सँगसँगै फाइनली अहिले चाहिँ हामीले यसमा चाहेको कुराहरू चाहिँ सब आएको छ क्या। सो यति मात्रै होइन, सुन्नुहोस् तपाईँहरूले, यहाँनिर गियर पोजिसन इन्डिकेटर पनि छ, ट्रिप मिटर पनि भइहाल्यो, टाइम पनि देखाउँदो रहेछ। अहिले यसमा यो सानो एलसिडी डिस्प्लेमा गियर पनि देखाउँछ, that is really helpful addition. र सँगसँगै तपाईँको यसमा चाहिँ ट्रिप वान ओडोमिटरहरूदेखि लिएर लो फ्युल इन्डिकेटर समेत यसमा देखाउँदो रहेछ क्या। So that's really good news guys हुन्छ नि। यसमा अब ट्याकोमिटर स्पिडको चाहिँ पहिलाको जस्तै अब यहाँनिर यो चाहिँ एनालगै छ भने डिजिटल पनि यहाँनिर तल दिएको रहेछ। हामीलाई स्ट्रिक्टली चाहिने पर्ने कुराहरू चाहिँ रोयल इनफिल्ड नेपालले चाहिँ फाइनली नेपालमा ल्याइदिएको छ। बाँकी अर्कै अलिकति दामी मलाई खुसी लागेको कुराहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ colours, look at the colours guys. अहिले कलर्सहरू पनि तपाईँले ब्युटिफुल 7 कलर्सहरू, यो कलरको नाम मसँग अहिले भएको कलरको नाम रहेको छ कमान्डो स्यान्ड। एन्ड मलाई अरू एकदम दामी लागेको कलर्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ एक्ज्याक्ट नेमहरू चाहिँ मलाई याद भएन, but I will tell you Madras red चाहिँ एकदम भिन्टेज छ। र सँगसँगै अर्को ब्लू कलर पनि एकदम भिन्टेज छ भने अर्को ब्रोन्ज थियो नि पहिलाकै, सो त्यो ब्रोन्जमा पनि अलिकति डिफ्रेन्ट भएर आएको रहेछ। सो त्यो चाहिँ एकदम प्रिमियम देखिन्छ। Those 3 colours and यो कमान्डो स्यान्ड चाहिँ मेरो लागि एकदम फेभरेट कलर नै भयो अहिलेको लागि। ब्युटिफुल 7 कलर्सहरू म तपाईँलाई स्क्रिनमा राखिदिन्छु। र यसको प्राइसको बारेमा कुरा गर्नु पर्दाखेरि यो कमान्डो स्यान्डको यो कलरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ you guys ready? So यसको प्राइस रहेको छ 5,66,000 ओन्ली। सो यतिमै तपाईँ 10,000मा मात्रै डुअल च्यानल एबिएस आउनु भनेकै धेरै ठुलो कुरा हुन्थ्यो भने अरू चेन्जेसहरू पनि 10,000मै आउँदाखेरि चाहिँ मेरो लागि चाहिँ एकदम सरप्राइजमा पनि धेरै सरप्राइज नै भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो? बाँकी तपाईँहरूले यहाँनिर देख्ला।
सिङ्गल सिट मात्रै देखिराख्नु भएको होला, फेरि सिङ्गल सिट मात्रै हो कि भनेर सोच्नु होला। नो, तपाईँहरूले किन्दाखेरि चाहिँ यो डुअल सिटमै आउँछ। मेरो लागि चाहिँ अहिले सिङ्गल सिटमा एभाइलेबल गरिदिनु भएको छ। एन्ड तपाईँहरूलाई पछि सिङ्गल सिट राख्न मिल्यो भने त लुक्स त बवाल आइहाल्छ। So those are the changes. And हामी अहिले राइड गर्दाखेरि यसको ब्रेकिङ पनि टेस्ट गर्नेछौँ, यो गियरले हेल्पफुल कतिको हुन्छ र यसको इन्जिन नयाँ अलिकति मलाई डिफ्रेन्ट लागेको भनेको थिएँ, त्यसको बारेमा पनि कुरा गर्नेछौँ। सो अब हामी सिधै यसको सुरुमा साउन्ड सुनौँ, म तपाईँहरूलाई सिट हाइट पनि देखाइदिन्छु, त्यसपछि हामी गोप्रोमा भेट्छौँ है त। सो सिट हाइटको बारेमा कुरा गर्नु पर्दाखेरि यसको 805 mm को सिट हाइट मैले दुईपट्टि मजारी नै भेटिन्छ होइन, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। एन्ड I think यो 5'5" देखि त मजाले चलाउन सक्छ। अलिकति वेट चाहिँ यसको बेसी छ, 195 केजीको वेट हो। And this is how it sounds. I really like the sound. See you guys on my GoPro. Here is the bike, let's hop on it. यसको दामी लाग्ने भने चाहिँ मलाई साउन्ड पनि हो क्या, साउन्डसँग यसको थम्प हेर्नु न। Let's go. So तपाईँहरूले पहिला पनि मैले यसलाई राइड गरेको धेरै, मेरो साथीको पनि छ आफ्नै ब्रोन्ज होइन, chrome bronze colour and the classic 350 नै, त्यसको पनि हामीले डेलिभरी लिएको थियौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। So yes, this bike feels the same, but engine wise यसमा चाहिँ अहिले यो नयाँ मोडल्समा चाहिँ मलाई अलिकति रिफाइन्ड, अझ मोर रिफाइन्ड भएको हो कि जस्तो मलाई लागिरहेछ। अलिकति भाइब्सहरू अझ कम भइरहेको छ होइन मैले राइड गर्दाखेरि चाहिँ। एन्ड अब राइड गर्दाखेरि के कुरा गर्दाखेरि थोरै हामी यहाँनिर अफरोड सेक्सनमा पनि let's go towards the off road section. So यसको मलाई अब राइड गर्ने कुराहरू त तपाईँहरूलाई थाहा नै छ, कस्तो राइड गर्दा के फिल हुन्छ। अहिले म ब्रेकिङ टेस्ट पनि थोरै गरिहेर्छु एबिएसले कस्तो खालको काम गर्छ र। बट यसको मलाई अर्को कुरा पहिल्यैदेखि मन परेको भनेको पनि अब यो त बाइकै यसरी कामले चट्ट लाएर सानमा चलाउने त भइ नै हाल्यो होइन, बट सँगसँगै यसको राइड क्वालिटी पनि मलाई पहिल्यैदेखि मन परिरहेको छ क्या। 41 mm को यसको फोक्स छ, अलिकति चङ्किने छ, बट यसको सस्पेन्सनले चाहिँ यस्तो अलिकति गाडागुडेकोहरू चाहिँ मजाले नै ह्यान्डल गरिदिन्छ। सो तपाईँहरूले थोरै अफरोड्सहरू लिएर जानु चाहनुहुन्छ भने पनि, अलिकति टुर गर्नलाई चाहनुहुन्छ भने पनि this bike is fantastic. तर तपाईँले अलिकति चिलमा आरामले अघि नै भनेको जस्तै काममा अलिकति शानको साथ पनि गर्नुपर्ने हुन्छ। सो यो बाइकको फिलको बारेमा कुरा गरौँ है, मेन भनेको चाहिँ यसको यो फिल नै हो क्लासिकको होइन, रोयल फिल्डको चाहिँ। एन्ड यो राइड गर्दाखेरि कस्तो फिल हुन्छ भनेर चाहिँ I don't have to tell you guys, तपाईँहरूले एकचोटि टेस्ट राइड चाहिँ गर्नै पर्ने हुन्छ। सबै सोरुम्सहरूमा टेस्ट राइड चाहिँ एभाइलेबल हुन्छ होइन। So it feels really amazing man. यसको अलिकति यो वेट सँगसँगै हुन्छ नि, अलिकति हेभी बाइक चलाएको जस्तो सँगसँगै अलिकति वेट र यसको यो हुन्छ नि पन्च, यसको यो जुन चाहिँ थम्प एन्ड यसको लङ स्ट्रोक इन्जिनको त्यो पन्च हुन्छ नि, अलिकति टर्क बेसी भएको कारणले गर्दाखेरि सलल्लै आरामले धेरै थ्रोटल पनि दिनु पर्दैन क्या। सो यसले गर्दाखेरि चाहिँ यसलाई हुन्छ नि अलिकति प्रिमियम खालको भाइब चाहिँ एब्सोल्युटली दिन्छ। अनि of course this bike is a premium, Royal Enfield भन्ने ब्रान्ड नै एउटा प्रिमियम ब्रान्ड हो पहिल्यैदेखि, प्राइस ट्याग पनि तपाईँहरूलाई थाहा नै छ होइन। And at the same time तपाईँहरूलाई अहिलेको यो एसओएस सेटअपको इन्जिनमा चाहिँ अलिकति रेभ गर्नु मन छ भने पनि मजाले रेभ गर्न सक्नुहुन्छ, as you guys can see. And this sounds really amazing man, this sounds really amazing. At the same time होइन, त्यो चलाउँदाखेरि एकदम मजाको फिल आउँछ क्या। एन्ड अर्को कुरा गरौँ यो gear position indicator. So gear position इन्डिकेटरले चाहिँ हामीले डे टु डे ट्राफिकहरूमा हुन्छ नि, अब हाइवेमा त त्यति धेरै मतलब नहोला, बट डे टु डे ट्राफिकहरूमा चाहिँ गियर कुन गियरमा राखेर मैले चलाइरहेको छु भनेर यसो टक्क लाएर हेर्नको लागि चाहिँ एकदम हेल्पफुलै हुन्छ। अब सधैँ तपाईँले यहीँनिर मिटरमै हेरेर त बस्ने कुरा त होइन होइन, I get it, त्यो अब सधैँ तपाईँले हेर्ने चाहिने नै कुरा त होइन होला, but still this is a helpful thing. अगाडि 19 इन्च पछाडि 18 इन्चको भएको कारणले गर्दाखेरि अलिकति अफरोडतिर पनि राम्रो हुन्छ। र सँगसँगै अब कर्नर्सहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ this is not made for that, but it handles pretty good हुन्छ नि। जुन चाहिँ यसको पेस छ नि, टक्क लाएर सलल्ल लाएर यसरी कुदाउने, सो यो पेसको लागि चाहिँ it's totally fine, more than fine नै भन्छु म त होइन। So everything good. बाँकी हामीले यसमा अब टेस्ट गर्नुपर्ने कुरा भनेको चाहिँ राइड गर्दाखेरि यसमा अहिले मेन आएको छ एबिएसको कुरा आएको छैन। सो एबिएसले चाहिँ कसरी काम गर्छ म तपाईँलाई थोरै ब्रिफमा कुरा गरिदिन्छु र सँगसँगै यसको एबिएस चाहिँ कस्तो छ त्यसको बारेमा पनि थोरै कुरा गरिदिन्छु है त। सो यसको लागि थोरै स्पिडमा जाउँ होइन। So we'll do it. Okay, त्यस्तो धेरै इन्टरभेन्सन त गरेन, बट यो अब बाइकको क्याटेगोरी हेर्दाखेरि चाहिँ I think it's pretty good. तपाईँलाई will lock भएन हुन्छ नि। So let's talk about it. So एबिएसको तपाईँहरूको मेन हुन्छ नि, तपाईँले जेनरलमा बुझ्नुपर्ने कुरा चाहिँ के हो, यसले कसरी काम गर्छ भनेर भन्नु पर्दाखेरि चाहिँ तपाईँहरूको व्हिलमा स्पिड सेन्सर हुन्छ होइन, अगाडि पछाडिकै व्हिलमा। सो यो एभ्री व्हिल्समा चाहिँ तपाईँहरूको अब हामीले ब्रेक हान्दाखेरि टक्क लगाएर यसरी झ्याम्म ब्रेक हान्दाखेरि अरू बेला हाम्रो व्हिल लक हुन्छ नि, that means tyre slip हुन्छ नि, स्लिप भएर जान्छ नि। सो त्यो नहुन दिनको लागि चाहिँ यसको हाम्रो ब्रेकको प्रेसरलाई चाहिँ रिलिज गरिदिन्छ कि यसको सिस्टमले नै। अब चाहिँ यसको यो धेरै नै हानिसकेपछि हामीले यो धेरै नै यसरी लिइसकेपछि यसको अब ब्रेक चाहिँ हाम्रो लक हुनेवाला छ, व्हिल चाहिँ लक हुनेवाला छ भनेर यसले सेन्स गर्ने बित्तिकै यसले ब्रेकको प्रेसरलाई चाहिँ यसरी रिलिज गरिदिन्छ क्या। हामीले त यहाँ त हानि नै रहेको हुन्छ, उसले त्यहीँनिर अटोमेटिकली गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ यसलाई लक हुन दिँदैन, जसले गर्दाखेरि तपाईँको ब्रेकिङ डिस्टेन्स पनि कम हुन्छ र सँगसँगै एकदम सेफ पनि हुन्छ। म फेरि तपाईँहरूलाई ट्राई गरेर देखाइदिनेछु। सो बेसिकली बुझ्नु पर्दाखेरि यसलाई व्हिललाई स्किड हुन दिँदैन, व्हिल स्लिप हुन दिँदैन होइन। सो त्यसको बारेमा कुरा गरौँ। Again it is really good. So मैले तपाईँहरूलाई यसको राइडिङ फिल एक्सपिरियन्सको बारेमा नै कुरा गरेँ। यसको अब this is my first impression. So मैले तपाईँलाई निटिग्रिटीमा पनि गएन र सँगसँगै यसको फुल रिभ्यू अझै हामीले बुझ्नको लागि चाहिँ अलिक धेरै नै मैले चलाउनु पर्ने हुन्छ। सो अहिलेको लागि मसँग धेरै टाइम पनि छैन, त्यही भएर यो फर्स्ट इम्प्रेसन फर्स्ट लन्चको लागि तपाईँहरूलाई यही भइहाल्यो। एक ठाउँमा राखेर म तपाईँहरूलाई यसको फाइनल भर्डिक्ट दिन्छु है त।
एन्ड यस, अनफर्चुनेटली गाइज, हाम्रो चाहिँ मेरो माइकले चाहिँ साउन्ड लिएनछ, बट एट the एन्डमा मेरो भर्डिक्ट दिनु पर्दाखेरि चाहिँ you guys know it, I really like it. अहिलेसम्म हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। बाँकी तपाईँहरूलाई अहिले नयाँ वर्ष लागे सँगसँगै रोयल फोरको तर्फबाट एक्सचेन्ज र फाइनेन्स पनि एभाइलेबल गरेको रहेछ। 40% डाउन पेमेन्टमा यो बाइक तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ। 9.99% इन्ट्रेस्ट रेटमा इएमआई अप टु 3 वर्षसम्म तपाईँहरूले एक्सटेन्ड गर्न मिल्छ। सो यति भन्दै आजको भिडियो यति नै। मलाई एकदम दामी लाग्यो बाइक, अहिलेको चाहिँ कलरहरू पनि एकदम फ्यान्टास्टिक छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो let me know in the comment section below. See you guys in next one. Peace.